भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीको बहस कानुनी वा नैतिक सरोकारभन्दा राजनीतिक शक्ति सङ्घर्षको रूप लिएको छ। गृहमन्त्री रमेश लेखकमाथि लागेको आरोपलाई लिएर सुरु भएको विवाद अहिले संसद अवरुद्ध पार्ने रणनीतिक अस्त्रमा परिणत भएको छ। प्रतिनिधि सभा बैठक गत जेठ 14 यता ठप्प छ। बजेट प्रस्तुतिको लागि बसेको एक बैठक बाहेक कुनै पनि कार्यसूची अघि बढ्न सकेको छैन। प्रतिपक्षले गृहमन्त्रीको राजीनामा, प्रधानमन्त्रीको जवाफ र उच्चस्तरीय छानबिनको माग गरिरहँदा सत्तापक्ष ती मागलाई राजनीतिक निहितार्थ बताउँदै संसदमै जवाफ दिने अडानमा छ।
संसदमा गृहमन्त्रीलाई सुन्नै तयार नहुने र गृहमन्त्रीलाई लगातार लगातार राजीनामा र समितिको मात्रै अडान जे राखिरहनु भएको छ, यो कुरा गलत छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै कन्फ्युजन रहनु परेन। उहाँहरूले असाध्यै हल्का तरिकाबाट, असाध्यै अपरिपक्व तरिकाबाट संसदलाई गतिरोध कायम राख्ने नियतका साथ, संसद चल्न नदिने नियतका साथ, उद्देश्यका साथ नै प्रायोजित ढङ्गबाट उहाँहरूले यो दुवै विषय जुन असम्भव छ उठाइरहनु भएको छ।
गृहमन्त्री लेखकमाथि भिजिट भिजाको नाममा श्रम ऐनको दुरुपयोग गरेर आप्रवासन प्रणालीमा घोटाला गरेको आरोप छ। प्रतिपक्षीको भनाइमा यस्तो संवेदनशील मुद्दामा निष्पक्ष छानबिनको बाटो खुला गर्न मन्त्रीको राजीनामा अपरिहार्य छ। उनीहरू गृहमन्त्री पदमा रहँदा निष्पक्ष छानबिन सम्भव नहुने दावी गर्दैछन्।
उहाँ दोषी मात्र हुनुहुन्छ भनेर भन्ने हाम्रो प्रतिपक्षको विषय छैन, तर छानबिनका निमित्त राजीनामा दिनुपर्छ भन्ने जो छ उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुभयो भने सजिलो हुन्छ जस्तो लाग्छ। अर्कोतिर कर्मचारीहरूलाई कारवाही गर्ने सरकारको कुरा हो। कर्मचारीहरू दोषी थिए त्यो कुरा मानौँ, दोषी भएका कर्मचारीहरूलाई सरकारले किन कारवाही गरेन? अख्तियार नै अगाडि बढ्नुपर्ने स्थिति किन पैदा भयो? यसकारणले यसमा केही न केही तालमेल मिलेको छ या छैन, साँठगाँठ छ या छैन, त्यो छानबिनले व्यक्त गर्ला।
कुनै ठोस प्रमाण नभएको र छानबिन प्रक्रिया सुरु नभएकाले राजीनामा माग्नु न्यायोचित नभएको उनीहरूको तर्क छ। के चाहन्छन् प्रतिपक्षी? प्रतिपक्षी दलहरूले सरकारमाथि तीनवटा प्रमुख माग राखेका छन्। गृहमन्त्री रमेश लेखकको राजीनामा, प्रधानमन्त्रीको स्पष्ट जवाफ र उच्चस्तरीय छानबिन समिति गठन। यो मागमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी लगायतका दलहरू एकमत देखिन्छन्। उनीहरू गृहमन्त्रीको पदमा बस्दासम्म निष्पक्ष छानबिन सम्भव छैन भन्ने अडानमा छन्। विपक्षीहरूले 2064 यता भिजिट भिजाका नाममा श्रम ऐनको दुरुपयोग भएको भन्दै सबैजसो गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने माग समेत अघि सारेका छन्। छानबिनको बदलामा सत्ता उल्टाउने रणनीति। राजनीतिक विश्लेषकहरू भन्छन्, भिजिट भिसा प्रकरण अब मुद्दा होइन, माध्यम बनेको छ। माध्यम सत्तालाई अस्थिर बनाउने, मन्त्रीलाई बलिको बोको बनाउने र सत्ता पक्षको आन्तरिक समन्वयमा दरार पार्ने रणनीतिक चेस बोर्डको चाल हो। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको मागसँग सहमति जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी जस्ता दलहरू सरकारको आन्तरिक गठबन्धनमै असहजता सृजना गर्दैछन्। यसले सरकारभित्रैको विश्वास सङ्कटलाई पनि सतहमा ल्याएको छ। यस्तो अवस्थामा छानबिन समिति गठनको माग निष्पक्ष न्यायको चाहना भन्दा बढी सत्ता असन्तुलन सृजना गर्ने कूटनीतिक चाल हो भन्ने आशंका सतहमा आएको छ। संसद कि रणभूमि? राजनीतिक बहसको स्थान हुनुपर्ने संसद अहिले न त नीति बनाउने थलो रहन सकेको छ, न जनताको आवाज उठाउने माध्यम। बहुमतको दम्भ र विपक्षीको हटबीच संसद रणभूमिमा बदलिएको छ। विधेयकहरू अड्किएका छन् र नीति निर्माण अवरुद्ध छ र राज्य संयन्त्र मूक दर्शक बनेको छ। राजीनामा वा छानबिन यो विषय कुनै दलको जित हारको प्रश्न होइन, विधिको सम्मान र प्रणालीको स्वास्थ्य मापन बिन्दु हो। तर दुर्भाग्य, नेपालको राजनीति अझै पनि संस्थागत भन्दा व्यक्ति केन्द्रित र न्यायभन्दा शक्ति केन्द्रित रहेको जानकारहरू बताउँछन्। अब के होला? सत्तापक्ष र प्रतिपक्षबीच संवाद नभएसम्म संसद सुचारू हुने कुनै संकेत छैन, जसका कारण बजेटमाथिको छलफल कार्यक्रम नै प्रभावित भएको छ। प्रतिपक्ष सब थोक नत्र केही होइनको अडानमा छ भने सत्तापक्ष राजीनामा होइन, संसदमै जवाफ दिन्छौ भनेर अडिएको छ। संसद सञ्चालनको चाबी कसको हातमा हो? यो भन्दा महत्त्वपूर्ण जनता महँगी, बेरोजगारी र सेवा अभावसँग जुधिरहेका छन् भने नेताहरू आफ्ना अडानका लागि संसदको मूल्य चुकाइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।